अधिकार सम्पन्न वाग्मती एकिकृत विकास समितिका चाहिँ यहाँ अध्यक्षज्यू हुनुहुन्छ नरेन्द्र राज बस्नेतज्यू। सर, यहाँलाई सञ्चारखबर.कममा म स्वागत गर्छु।
धन्यवाद।
अब यो बाग्मती सबैको एउटा आस्थाको धरोहर र बागमतीलाई यहाँको सुन्दरतासँग मात्र जोडिएको छैन कि विदेशी पर्यटकहरूलाई पनि यसको गन्तव्य स्थलको रूपमा चाहिँ हामी लिँदैछौँ। पर्यटकीय यो नगर काठमाडौँलाई बनाउनको लागि बागमतीलाई चाहिँ यहाँले कुन स्थानमा हेर्नु भएको छ?
वास्तवमा बाग्मती अधिकार सम्पन्न वाग्मती एकीकृत विकास सभ्यता एकीकृत विकास समितिले आउँदै गर्दै गरेको कामको सिलसिलामा अहिले हामी निरन्तर रूपमा त गरिरहेका छौँ। तथापि ब्युटिफिकेसन गर्ने, सौन्दर्यीकरण गर्ने बागमतीलाई भन्ने सिलसिलामा चाहिँ हामी जुन किसिमको काम गरिरहेका छौँ अथवा पर्यटकहरूलाई चाहिँ दिशाबोध गर्ने अथवा गन्तव्य स्थलमा पुर्याउने भन्ने सन्दर्भमा हामीले चाहिँ एउटा चाहिँ बागमतीको पानीको बहावलाई चाहिँ बढाउने, त्यसपछि गएर दायाँ बायाँ वृक्षारोपण गर्ने, त्यसपछि गएर चाहिँ हामी पानीको बहाव बढाउने सिलसिला लिएर छ। त्यो चाहिँ पानीको बहाव बढेपछि बागमतीको पानी यसै बढ्छ र हामीले पर्यटकहरूलाई चाहिँ सुन्दर नगरीको रूपमा राख्नको लागि बागमतीको दुवैतर्फ चाहिँ वृक्षारोपण गरेर, फुल वृक्षारोपण गरेर फुलहरू चाहिँ लगाएर बनाएपछि त्यसपछि अटोमेटिकल्ली हामीले चाहिँ बागमतीको सौन्दर्यतालाई वृद्धि ल्याउँछौँ र चाहिँ हामी त्यो सब चाहिँ सम्भवतः पर्यटक चाहिँ त्यसमा चाहिँ खुसी हुनेछन् जस्तो लाग्छ।
लोकल स्टेक होल्डरहरूको चाहिँ यसमा कस्तो सहभागिता छ?
यसमा लोकल स्टेकहरूले पनि सहभागिता दिइरहेका छन्। हामीले चाहिँ समूह बनाएका छौँ। ती समूहहरूले चाहिँ सामूहिक रूपमा चाहिँ हामीले सर्टेन ठाउँमा चाहिँ हामी चाहिँ सफा सुग्घर गर्ने भनेर चाहिँ हामीप्रति चाहिँ एउटा चाहिँ कन्ट्र्याक्ट जस्तो बनाउनु भएको छ। त्यो लोकल मान्छेहरूले चाहिँ हामीलाई सहभागी बनेर हामीले चाहिँ बागमतीलाई सभ्य बनाउने, सफा सुग्घर गर्ने, स्वच्छ बनाउने हामी पनि लाग्छौँ भनेर लोकल मान्छेहरू चाहिँ लागि परेका छन्।
अब यो बागमतीलाई खास कहिलेकाहीँ चाहिँ कसरी पनि बाहिर चित्रण गरिन्छ भने अलिक बढी हल्लाबाजी भयो, परिणामभन्दा चाहिँ हल्लाबाजी गर्ने र केही चाहिँ यो अलिकति मान्छेहरूको बायोडाटा नभएकोहरूले बायोडाटा बढाउने को रूपमा पनि यसलाई चाहिँ राम्रो तरिकाले लिएर जानुपर्ने त्यतातिर गयो भन्छन् बौद्धिक जमातका मान्छेहरू। के भन्नुहुन्छ?
त्यसरी होइन। अब वास्तवमा मान्छेको हल्ला त गरेका छन्, तथापि बागमतीको सौन्दर्यीकरणको लागि जुन किसिमको चाहिँ एउटा हामीले चाहिँ वैदेशिक परामर्शदाताहरूसँग चाहिँ सहभागी भएर जुन काम गरेका छौँ र चाहिँ अरू यो हाम्रा चाहिँ मान्छेहरूले चाहिँ जुन किसिमको अन्यथा सोचेका त्यस्तो नभएर पनि यो चाहिँ वास्तविकता यही हो भन्ने किसिमको आइरहेको छ र चाहिँ अन्य किसिमको भन्नुभन्दा पनि यो चाहिँ यसमा चाहिँ वास्तवमा बागमती सफा गर्नुपर्छ नै भन्ने किसिमको मन, वचन र कर्म लागेका छन् मान्छेहरू। यस कारण यसलाई यसरी लिनुपर्छ जस्तो लाग्छ।
अब अर्को एउटा महत्त्वपूर्ण कुरा सोध्छु है। अब तपाईँ यहाँ आउनु भएको छ अहिले अध्यक्ष भएर, तर अब यसको सदस्य सचिव भनौँ या प्रोजेक्ट डाइरेक्टर त्यहाँ चाहिँ टाइम नपुगिकन कहिलेकाहीँ गइदिँदाखेरि उहाँले जति कामहरू गर्नु भएको छ त्यसमा चाहिँ प्रोजेक्टमा अरू बाधा अडचनहरू आउने, अवरुद्ध हुने चाहिँ जुन एउटा कन्टिन्युटी थियो त्यसमा पनि अलिक अप्ठ्यारो स्थिति सिर्जना भएको जस्तो हामी देख्छौँ। सबै हाकिमहरू भनौँ या प्रोजेक्ट डाइरेक्टरहरू, इन्जिनियरहरू चाहिँ प्रोजेक्टमा आउन उत्सुकता देखाउनु स्वाभाविक कुरा हो, तर त्यसले पनि यहाँको चाहिँ एउटा निरन्तर गइरहेको कार्यमा चाहिँ प्रभाव परेको छ भन्छन्, किन हो?
वास्तवमा त्यो अब सर्टेन अवधिको लागि भने चाहिँ प्रोजेक्ट म्यानेजरले पठाएको नेपाल सरकारले पठाएको हुन्छ। ती प्रोजेक्ट म्यानेजरले चाहिँ समयसम्म राख्नु चाहिँ महत्त्वपूर्ण कुरा, किनभने तिनीहरूले आफ्नो सुरु गरेको काम चाहिँ पुरा गर्न पाउँदैनन्। यसकारण चाहिँ बेला बेलामा फ्रिक्वेन्टली सरुवा भएपछि नेक्स्ट मान्छे अथवा नयाँ नेक्स्ट प्रोजेक्ट म्यानेजर आएपछि उसलाई बुझ्न नै टाइम लाग्छ। कारण यो हुनुभन्दा निरन्तरता दिनु नै बेस हुन्छ जस्तो लाग्छ।
अब सुन्नुहोस् है, राज्यमा मुलुक अहिले म अलि अर्कै प्रश्न सोध्दैछु तपाईँलाई। सङ्घीयतामा मुलुक गएको छ, राष्ट्रिय ढुकुटी रित्तिँदो छ, सबैले चाहिँ आर्थिक अनियमिततालाई रोक्नुपर्छ भनिरहेका छन्। अब यो बागमतीको सरसफाइदेखि लिएर अनेक जागरणका कार्यक्रमहरूमा सानातिना बजेटहरू हामी जुन दिन्छौँ स्थानीय निकायहरूलाई जागरण ल्याउनको लागि, त्यसमा चाहिँ कतिको मितव्ययिता अपनाएको छ, त्यसको उपयोग भएको छ कि छैन, परिणाममुखी भएको छ कि छैन, के छ?
हामीले खास गरेर बागमतीले अधिकार सम्पन्न बागमतीलाई छुट्टै निकायलाई दिने भन्ने पैसा हामीसँग छैन र हामीले चाहिँ त्यसरी कम्युनिटीलाई पैसा पनि दिनेछौँ। खालि हामी चाहिँ काम गर्ने चाहिँ वातावरणलाई मात्रै सिर्जना गर्ने हो। हामीले खासै पैसा चाहिँ दिएर प्रोजेक्ट सञ्चालन गर्ने अवस्था छैन र नेपाल सरकारले त्यस्तै किसिमको पैसा पनि पठाएको छैन र बागमती त्यस्तो पनि गर्दा गर्ने गर्दैन। र चाहिँ हामी खास गरेर चाहिँ तोकिएको निर्दिष्ट योजनामा परेको।
कुराहरू मात्रै काम गर्छौँ। कुनै खास समूहलाई पैसा दिएर बाँडेर चाहिँ बागमती सफा गर्ने काम हामीबाट भइरहेको छैन।
अब यो बागमती प्रोजेक्टको चाहिँ वरिपरि भएका जति पनि प्रभावित भन्छन् नि, हाम्रो कुनै पनि आयोजना परियोजना लिएर जाँदाखेरि त्यस्ता मानिसहरूले चाहिँ यसबाट हामीलाई यस्तो प्रभाव पर्दैछ, यसको लागि हामीलाई यो किसिमको उत्थान हुनुपर्छ भन्ने कुरा चाहिँ आएको छैन।
छैन, त्यस्तो किसिमको आइरहेछ हामीसँग, त्यस्तो प्रपोजल पनि आइरहेछ। तर तथापि अहिलेसम्म हामी त्यसमा कुनै खास डिसिसन गरेर निर्णय गरेर गरिसकेका छैनौँ। त्यस्ता प्रपोजलहरू प्रस्तावहरू आइरहेछन्।
अब अर्को एउटा मुख्य कुरा चाहिँ के सोध्छु भने, जस्तो यो सरसफाइको कुरा, ब्युटिफिकेसनको कुरा सबै गर्नुभयो यहाँले, तर मैले यो संस्थाबाट एउटा हामी आम सुसूचित हुने नागरिकहरू के चाहन्छन् भने यसलाई पर्यटकीय गन्तव्य स्थलको लागि चाहिँ ठुल्ठुला स्टेक होल्डरहरूलाई बोलाएर त्यो गरिएको चाहिँ पाइएन। तपाईँ बागद्वार भन्नुहोस्, तपाईँ गोसाइकुण्ड जाने बाटो त्यही भन्नुहोस्, तपाईँ सुन्दरीजल ऐतिहासिक त्यस्ता ठुल्ठुला कविहरूले कविता लेखेका छन् त्यो ठाउँको बारेमा, यो चाहिँ किन भएन, यो चाहिँ कम भएको छ?
बागमतीलाई चाहिँ वास्तवमा त्यो हुनु जरुरी छ। महत्त्वपूर्ण प्रश्न गर्नुभयो यहाँले, त्यो गर्नुपर्छ जस्तो लाग्छ मलाई। भोलिका दिनहरूमा, भविष्यका दिनहरूमा यो चाहिँ छुटेको भए तापनि यसलाई चाहिँ भविष्यका दिनहरूमा हामीले यस्तो किसिमको चाहिँ छलफलमा ल्याउनुपर्छ जस्तो लाग्छ।
अब सुन्नुहोस् अर्को कुरा, काठमाडौँ आउने पानी सुन्दरी जलको माथि जुन इन्टेक छ त्यहाँ चाहिँ अलिकति अव्यवस्थित तरिकाले अझ बर्खायाममा त पौडी खेल्नेहरूको त्यहाँ भिडै लाग्छ, जहाँ त्यो प्रशोधन गर्ने कुरा खानेपानीको जिम्मा हो या बागमतीको जिम्मा हो थाहा भएन, तर हाम्रो पनि नाम जोडिन्छ त्यहाँ। त्यसको लागि पनि तपाईँहरूले अलिकति समन्वय गरेर सफा शुद्ध पानी काठमाडौँमा पठाउने, यहाँ त बागमतीकै बदनाम पो हुन आँट्यो भन्ने कुरा चाहिँ उठाउनु भएको छैन।
होइन, त्यस्तो किसिमको आइरहेछ। मैले त भन्दै म यहाँ सुरु नियुक्ति भएर आएदेखि नै मैले चाहिँ सुरुदेखि कुरा के उठाइरहेको छु भने यो नदीको, बागमती नदीको चाहिँ मुहान नै सफा गर्नुपर्छ पहिला, त्यसपछि मात्रै तल सफा गर्नुपर्छ भन्ने मेरो मान्यता हो। म त्यसैमा लागिरहेको छु। त्यसैले मैले बागमतीको मुहान यो बागद्वारदेखि नै सफा गर्दै जानुपर्छ, माथिदेखि सुन्दर जलदेखि गोकर्णदेखि नै सफा गर्दैपछि मात्रै पशुपतिमा आएर यो बागमतीको चाहिँ सफा बढी हुन्छ, अन्यथा यो बागमती सफा हुँदैछ मुहानलाई सबभन्दा पहिला हामीले प्राथमिकता दिनुपर्छ भन्ने मलाई लाग्छ र म त्यसैमा लागिरहेको छु।
अब नरेन्द्र राज सर, हामी अन्तिमतिर यहाँसँग के कुरा गर्न चाहन्छु भने, यहाँ जस्तो एउटा पवित्र दिल भएको व्यक्तित्व चाहिँ यो संस्थाको अध्यक्ष भएर आउनुभएको छ। उमेरको हिसाबले पनि मैले तपाईँलाई अघिल्ला अन्तर्वार्ताहरू पनि भनेको छु, यो बेला तपाईँ धर्मकर्म गरेर हिँड्नुपर्ने मान्छे राष्ट्र सेवामा लागिरहनु भएको छ। यसका लागि चाहिँ हामीले अब यो बागमतीलाई नै आधार बनाएर त्यो मास्तिरका जनताहरू जो चाहिँ अलिक टाढै बस्छन् तिनीहरूको जीविकोपार्जनको सवालमा पनि यसबाट अरू कुनै प्रोजेक्टहरू आकर्षित गर्न सक्छौँ?
तिनीहरू निश्चित रूपमा मेरो उद्देश्य के छ भने कि मतलब मेरो विचारमा त्यो बागमतीका त्यो माथि बस्ने जनता जो पीडित छन् तिनीहरूलाई चाहिँ केही गर्नुपर्छ जस्तो मलाई लागेको छ। र हामीले मलाई लाग्छ यो राष्ट्रिय निकुञ्ज को भित्र परेको जुन कतिको 500वटा घर बस्तीहरू छ भोटेहरूको, त्यो तिनीहरूलाई चाहिँ त्यहाँबाट त्यो सुरु बागमतीको त्यो चाहिँ मुहानै हो, त्यस ठाउँमा चाहिँ सफासुग्घर गरेर तिनीहरूलाई स्थानान्तरण गरेर त्यो ठाउँबाट निकालेर गएर चाहिँ एउटा चाहिँ सर्टेन ठाउँमा दिएर चाहिँ गऱ्यो भने हामी त्यो सफा त्यहाँबाट सफा सुग्घर गर्छौँ जस्तो लाग्छ मलाई। र त्यो निरन्तर दिनुपर्छ र हामी त्यसैमा छलफल गरिरहेका छौँ।
र यहाँले अमूल्य समय हाम्रो सञ्चारखबर.कमलाई दिनुभएकोमा हामी यहाँलाई धन्यवाद दिन चाहन्छौँ र आगामी दिनमा पनि यहाँको कार्य कुशलताको हामी कामना गर्छौँ।
धन्यवाद, यहाँले मलाई समय दिनुभएकोमा यहाँलाई विशेष धन्यवाद दिँदै।